कमल लामिछाने बिहान उठ्दा साथ जोरपाटी चोकमा, बेलुका सुत्न जाँदा जोरपाटी चोकमा 20औं 40औं 50औं वसन्त पार गरिसक्नुभयो। एउटा गोकर्णेश्वर नगरपालिका प्रथम भयो, यो भयो, ऊ भयो भनेर डिङ्गे हाँकिरहने तपाईँका नेताज्यूहरू एउटा जाबो नगरपालिकाको भवन पनि बनाउन नसक्नुको तपाईँको नजिकबाट एउटा समाजसेवी, तपाईँ एउटा अलिकति यो क्षेत्रमा बसिरहेको व्यक्तित्व के लाग्छ तपाईँलाई? यो के नहुनुको कारण अथवा के यिनीहरूले त्यसलाई किन चाहिँ खालि भाडाको रूपमा चाहिँ कमिसन खान हो कि किन नभइरहेको जस्तो लाग्छ?
मलाई चाहिँ मेरो दृष्टिकोण र मेरो पार्टीगत दृष्टिकोण राखिरहँदा पार्टीगत दृष्टिकोणहरू सामाजिक दृष्टिकोणभन्दा बाहिर र एउटा जनताको आवश्यकता के हो भन्ने कुराभन्दा बाहिर र तपाईँको चाहिँ नि सीमित व्यक्तिका कुराहरूको सुनाइमा र तिनीहरूलाई चाहिँ पार्टी नेतृत्व गर्ने, नीति निर्माण गर्न पहिला सन्तोष चालिसेज्यू हुँदाखेरि नीति निर्माण गर्ने सवालमा, त्यो कानुन नियम संविधान बनाउने सवालमा उहाँको भूमिका अहम नै पाएको छु।
हजुर,
र दोस्रो कार्यकालमा जुन भवन निर्माण हुन नसकेको कुराहरू तपाईँले उठाउनुभयो, त्यसमा चाहिँ नि सन्तोष चालिसेले यस कार्यप्रति इन्ट्रेस्ट नदिएका हुन् वा त्यो कमिसनमा गएका हुन्, त्यो उनकै सवालका कुराहरू हुन्।
यसमा 25 आएपछि।
र हामीले सुन्छौँ 8 करोड बराबर पेस्की काम निर्माण सुरु गर्नलाई पेस्कीको रूपमा चाहिँ नि केही रकमहरू 8-10 लाख रुपियाँ दाम पेस्कीको रूपमा गइरहेको भन्ने बाहिरबाट सुनिन्छ। र उनले त्यो काम गर्न चाहेका भए, काम गर्न खोजेका भए जुन हामीसित जमिन थियो त्यो जमिनभित्र उनी कार्य गर्न सक्थे। उनले किन गरेनन् त्यो उहाँकै आफ्नो पर्सनल।
भाडामा लिगल कमिसन आउँछ भन्ने कुरा आयो क्या यहाँ।
अब लिगल कमिसन त अहिले स्वाभाविकै त्यो चलेकै प्रथा हो र चलेको प्रथामा अलिकति नाफाखोरी मान्छेहरूले त्यो प्रथामा अगाडि बढ्ने खोज्नु त्यो गलत होइन।
हजुर।
अहिलेको खुराफाती युगमा खुराफाती नै प्रतिनिधिहरू बनेर हिँड्नु गल्ती होइन।